नेपालमा पेट्रोलियम पदार्थको मूल्य निरन्तर बढ्दै जाँदा त्यसको प्रत्यक्ष असर राइड सेयरिङ सेवाहरूमा देखिन थालेको छ। इन्धनको मूल्य वृद्धिले चालक, सेवा प्रदायक कम्पनी र सेवाग्राही सबैलाई एकैसाथ प्रभावित पारेको छ, जसले सहरी यातायात प्रणालीमा नै दबाव सिर्जना गरेको छ। हालै नेपाल आयल निगमले पेट्रोलमा प्रति लिटर 15 रुपैयाँ र डिजेलमा 10 रुपैयाँसम्म मूल्यवृद्धि गरेको छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य बढ्नु र आपूर्ति व्यवस्थापनमा चुनौती आउनु यसको प्रमुख कारण मानिएको छ। नयाँ मूल्य दरपछि चालकहरूको दैनिक सञ्चालन खर्च उल्लेखनीय रूपमा बढेको छ। इन्धन महँगिएसँगै राइड सेयरिङ चालकहरू सबैभन्दा बढी मारमा परेको बताइएको छ। पठाओ, इनड्राइभ, याङ्गो जस्ता प्लेटफर्महरूमा काम गर्ने चालकहरूले पहिले जस्तो आम्दानी गर्न नसकेको गुनासो गरेका छन्। इन्धन खर्च बढ्दा नाफा घटेको छ भने कम्पनीहरूले इन्धन महँगिएसँगै राइडरहरूको आम्दानीमा वृद्धि नहुँदा हातमा बचत न्यून हुँदै गएको उनीहरूको भनाइ छ।
अलिकति हेरेको भने पठाओले अलिकति राम्रो दिइरहेछ, 20% जति, 25, 20, 25% दिइरहेछ। तर इनड्राइभरहरू यो अरू अरू एप्सले चाहिँ त्यति चाहिँ छैन कि। मेन समस्या त्यो अरू अरू कम्पनी पठाओ जस्तै अरू कम्पनीले पनि हेर्दादेखि राम्रो हुन्थ्यो कि भन्न खोजेको कि।
यस्ता कारणले गर्दा केही चालकहरूले अनलाइन बुकिङ भन्दा अफलाइन यात्रु रोज्न थालेका छन् भने व्यस्त समयमा राइड अस्वीकार गर्ने प्रवृत्ति पनि बढ्दै गएको छ। यता राइड सेयरिङ कम्पनीहरू स्वतः पनि दबावमा परेको देखिएको छ। चालक सन्तुष्टि कायम राख्नुपर्ने र यात्रुका लागि सुलभ भाडा सुनिश्चित गर्नुपर्ने दोहोरो चुनौतीले उनीहरूलाई निर्णय लिन कठिन बनाएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेको साथमा विनिता थापा, काठमाडौँ।